आज चाहिँ बिहान बिहानै पोपट भए म बताउँछु कहानी। अहिले जाडो छ, सो कपडा ओढेर बसौँ पहिला। Hello guys, welcome back to my vlog. आज चाहिँ खत्रै पोपट भयो मेरो है। अनि आज स्टोरेज खाली गर्ने चक्करमा पुरै भिडियो नै उड्यो क्या मेरो। एक्चुअली बिहान बिहान चाहिँ मैले भिडियो एडिटिङ गरिरहेको थिएँ। एडिटिङ गर्दा चाहिँ मेरो मोबाइलको स्टोरेज कम देखायो क्या। कम देखाइसकेपछि चाहिँ के भयो भने स्टोरेज बढाउनु खोज्दाखेरि चाहिँ मैले पुरानो फोल्डरहरू जुन छ नि, फोल्डर फाइलहरू, त्यसलाई मैले डिलिट गर्न खोजिरहेको थिएँ। अनि मैले सबै चेक गर्दाखेरि चाहिँ फोटोज भन्ने एपमा गएँ क्या म। मलाई के लागिरहेको थियो भने त्यहाँनिर जस्तो हाम्रो पुरानो भिडियो फोटोहरू चाहिँ एक्स्ट्रा स्टोर भएको छ, यसले चाहिँ मेरो डाटा खाइरहेको छ जस्तो लागिरहेको थियो क्या मलाई, स्टोरेज खाइरहेको छ जस्तो लागेको थियो। मैले के सोचेँ भने त्यो हटाइदियो भने केही मतलब हुँदैन भनेर सब हटाइदिएँ होइन। के हुँदो रहेछ भने लास्टमा चाहिँ जुन हाम्रो ग्यालरी र फोटो छ नि त्यो भनेको सेम नै हुँदो रहेछ क्या। मैले फोटोजमा डिलिट गरेँ, ग्यालरीमा पनि सब उड्दियो क्या त्यो। मैले कति धेरै भिडियोहरू खिचेर पनि राखेको थिएँ, त्यसलाई एडिट गरेर पनि राखेको थिएँ, अपलोड गर्न चाहिँ थियो, बाँकी अरू भिडियोहरूको जस्तो डाटाहरू पनि राखिरहेको थिएँ क्या, फोटो खिच्दै भिडियो गर्दै राखिरहेको थिएँ, एडिट गर्न मात्र बाँकी थियो, त्यो सब उड्यो क्या। आजको लागि पनि मैले बिहान कति धेरै खिचिसकेको थिएँ क्या, त्यो पनि सब उड्यो। मेरो 200 IQ हेर्नु क्या, मैले रिसाइकल बिनमा गएर बस्छ नि, त्यो रिसाइकल बिनमा बसेर पनि त्यहाँनिर गएर पनि डिलिट हान्थेँ क्या मैले सबै। अब त्यसलाई फिर्ता ल्याउने त कुनै चान्सै छैन। धन्न जुन एउटा भिडियो थियो त्यो एक्सपोर्टमा मैले राखेको थिएँ, त्यहाँनिर अटो सेभ हुँदो रहेछ र त्यो भिडियो चाहिँ बन्यो है, भ्लग हो त्यो, मेन भ्लग चाहिँ बस्यो क्या। अरू भनेको त म फेरि पनि खिचेर राख्छु। यो कति दिनको मेहनत सब गायब भयो क्या, अब के भन्नु। अनि आज हाम्रो चाहिँ अफिसियल्ली 1 मन्थ भएको छ भ्लगिङ स्टार्ट गरेको। Thank you so much तपाईँले यति धेरै माया देखाइदिएकोमा। मैले यत्रो लङ टाइमसम्म भ्लग बनाउँछु भनेर सोचेको पनि थिएन क्या। I hope मेरो 90 डेजको च्यालेन्ज जुन छ त्यो कम्प्लिट होस्। अनि यस्तो खालको इन्सिडेन्ट भइरहन्छ, सो यस्तोलाई इग्नोर गरेर अगाडि चाहिँ बढिरहनुपर्छ है। नयाँ भ्लग आउँदैछ, हेर्दै जानु, माया गर्दै जानु। यस्तै छ, के भनौँ। डे मैले आज बिर्सेँ कि यो प्रोग्रेस देखाउन। तपाईँले हेर्नु यो च्याउ यस्तो बवाल खानी भइसकेको छ नि। यो सानो यो च्याउ चाहिँ हामीले बाहिर राखेको थियो है, हुँदैन होला भनेर।
अब 3-4 दिनमा हुन्छ।
यो यसमा पनि लागेछ क्या हल्का, हुँदैन भनेर छोडिदिएको क्या यो। यो त झन् यस्तो बवालै भइसक्यो।
तपाईँले बताउनु भएको थिएन होइन?
बवाल छ बवाल। आहा,
तर मैले गरेको काम हुन्छ कि नै, हामीले गरेको काम।
हुन्छ हुन्छ। चिसो छ भने पर्दैन, नभए भने एकचोटि भिजाउनु पर्छ यिनीहरूलाई दिनको।
भिजाइहालौँ, के भिजाइहालौँ।
चलो भिजाइदिउँ। Feeling low, I'm telling you.
सबै यस्तो सुपमा राखिँदो रहेछन् होइन, ठिकठाक बनाएका सुपमा देखेँ। सुप भन्दै
अगाडि उहाँ उसमा गएर बस्नु कि यहाँ नखै लोटिन्छ पछाडि लाग्छ, त्यो उसमा जानु के
यी बाबुलाई हेर्नु, यहाँ कति कराखान् मसित, यहाँ हेर्नु त कस्ता छन् यिनी, झगडा गर्ने हो मसित त।
त्यो धारामा जानु। यो चाहिँ सबभन्दा धेरै फलेको छ यसमा चाहिँ। यिनलाई पनि हामी बिस्तारै भिजाउँछ चारैतिर। चाहिँ यहाँ भएको सब पानी फालिदिइसकेपछि ठ्याक्क लगाएर यसको ठाउँमा राखिदिने।
गाइस राख्यो
हेर्नु है त गाइज, मैले बालेको बत्ती यस्तो बबाल ठुल्ठुलो बल्छ कि।
फुल हेर्नु न,
अनि यहाँभित्र यस्तो फुल पनि फुल्छ, यहाँ देखेको छैन, पर्खिनु म ट्राई गर्छु यो देखाउन। यो भित्र यो डल्लो पुरै फुल बन्छ क्या, धेरै बलियो मान्छेले भाँडा माझ्दाखेरि
कता जान्छ निस्कियो यो।
पट्टै गयो क्या। अलिअलि अड्डेको छ, ऊ हो त्यस्तो निस्किन्छ क्या, नत्र ताने ख्याल गर्नुपर्छ।
चलो एउटा लिएर आउँला क्या त्यस्तो बनाउनु।
ओके छ त। अहिले चाहिँ अब म सब्जीहरू काट्दैछु। यहाँ हाम्रो खाना पाक्दैछ, आज यतै खाना बनाउँदैछौँ। कहिले हामी यता बनाउँछौँ, कहिले उता बनाउँछौँ, यस्तै छ। यहाँ मटर छ, यो मटर, सिमला मिर्च। सिमला मिर्च चाहिँ राखेपछि दामी हुन्छ, थाहा तपाईँलाई होइन। नाच्दाखेरि छोड्ने होइन, जहाँ भुइँचालो नै आयो नि नाच्न छोड्ने भन्ने चाहिँ होइन के।
भोलि दाइ घर जान्छ आलु मटर र सिमला मिर्चको सब्जी खाइए, त्यसैले खुसी छौँ।
त्यसैले खुसी छौँ, नयाँ नि खुसी हुन्थेन, नयाँ नि खुसी हुन्थेन भए हामी त्यसैले खुसी हौँ। किन खुसी छौँ भन्दा सिमला मिर्चको सब्जी खाएर हो कि होइन?
मटर।
र मटर। नयाँ नि दुखी।
हामीले अहिले यसैमा पनि पनिर पनि मिसाउन पाएको भए कस्तो हुन्थ्यो भन्नेमा छौँ।
त्यही त, यस्तो खालको एक्सिडेन्ट भइरहेको छ।
अड्डाउन थिएन राम्ररी।
अड्डा थियो।
पागल। हलबल ल्याएको त गर्ने नि होइन है।
कहिले काहीँ हुन्छ यस्तो खालको एक्सिडेन्ट।
सधैँ हुन्छ।
सधैँ भएर।
अलि पक्को काम गर्नुपर्छ कि बुढेसकाल लागिसक्यो।
ओ, आज केही छ कि छैन मटर लाउने? छैन? छैन रे आज केही पनि। ल गाइज, I hope आजको भिडियो पनि दामी नै छ, दामी लाग्यो होला। बाँकी चाहिँ थाहा छ तपाईँलाई के के गर्नुपर्छ। भेटौँला अर्को ब्लगमा भोलि पनि। बाई।